के खतरा द्वन्द्व हुन लाग्यो कि यार। यहाँनिर चाहिँ डेन्जर अब ब्याक टु ब्याक बनाइसक्यो आर्मीको गाडीलाई। ओहो हो हो, आन्दोलनमा समर्थन छ है। आगै हालिदियो गाइजहरू। गाह्रो बनायो। सो गाइजहरू, अब भिडियो चाहिँ हाल्नु पाइन्छ पाइँदैन थाहा छैन होइन। अब जेएनजी ग्रुप चाहिँ यहाँनिर डेन्जर भइसक्यो।
So hello, hi everyone, I hope सबैजना आरामै हुनुहुन्छ होला। सो म पनि एकदम आरामै छु। सो नयाँ दिन नयाँ भ्लग चाहिँ सुरु भइसकेको छ। भ्लग भनौँ कि यसलाई इन्फर्मेसन भनौँ कि, सो यसलाई के भनौँ है, यो चाहिँ छु। अनि सम्पूर्ण हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनी, सो नेपाली एभ्री इच एभ्री वानको चाहिँ सब एकजुट हुने बेला आएको छ है। अनि सो त्यही नै हो। अनि सो अहिले चाहिँ एकदमै धेरै आन्दोलनहरू भइरहेको छ। हाम्रो जेएनजी युथको चाहिँ नयाँ जेनेरेसनको नयाँ पुस्ताको चाहिँ एकदमै ठुलो मागहरू चाहिँ भइरहेको छ यति बेला, किनकि यो हुनु पनि पर्छ। अनि सो अहिले देशमा चाहिँ एकदमै ठुलो नेताहरूको चाहिँ भागाभागदेखि लिएर अन्य थुप्रै क्रियाकलापहरू भइरहेको छ, किनकि नराम्रो काम गरेपछि कसैको सपोर्ट पाइँदैन होइन। सो त्यही नै हो। अनि एकदमै दर्दनाकहरू भइरहेको छ। सो हिजो सेप्टेम्बर 8मा आदरणीय प्रिय भाइ बहिनीहरूले, भाइहरूले ज्यान गुमाउनु पर्यो, सिधै सुट आउट भइरहेको थियो है। सो त्यो देख्दा एकदमै हृदयदेखि नै एकदमै भारी भइरहेको थियो कि हिजो। अनि मलाई त दिउँसो थाहा थिएन है, म चाहिँ दिउँसो काममा थिएँ, सोसियल मिडिया चलाउने कुरो पनि आएन। त्यसो मलाई त्यो चाहिँ दिउँसो थाहा थिएन। जब बेलुका रुममा आएर टक्क सोसियल मिडिया हेर्दाखेरि त्यस्तो भएको रहेछ है। अनि एकदमै धेरै दुःख लाग्यो। अनि सो त्यही नै हो, जतिजनाले पनि आफ्नो देशको लागि र आफ्नो स्वतन्त्रताको लागि जतिजनाले पनि ज्यान गुमाउनु भयो, उहाँहरू सम्पूर्णलाई हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। र साथै अब आउने जेनेरेसनको जनताले चुज गरेको मान्छेलाई चाहिँ प्रधानमन्त्रीदेखि लिएर सबै जनताले चुज गर्न पाउनुपर्छ, त्यही भन्दै होइन। अनि आज पनि म काममा निस्किरहेको थिएँ। सो काममा चाहिँ एकदमै अलिकति काम गर्ने खालको वातावरण थिएन। सो जसमा चाहिँ एकदमै दर्दनाक दृश्यहरू भइरहेको थियो बाटोमा। सो त्यो भइसके पछाडि म चाहिँ रुममा आएँ है। अनि रुममा आइसकेर चाहिँ यो भिडियो बनाउँदैछु। सो तपाईँहरूलाई जे जस्तो लाग्छ त्यस्तै कमेन्ट गरेर होइन साथ दिनुहोला। अब नयाँ अब हामीले चाहिँ मान्छे चुज गर्ने बेला आएको छ र विशेष गरी हाम्रो त्यही हो, अब सबैलाई थाहा छ, त्यसलाई धेरै भन्न चाहिनँ। So let's started. मैले चाहिँ थोरै थोरै क्लिपहरू ठाउँ ठाउँको खिचिरहेको थिएँ है। अनि सो त्यही नै हो।
सो यो चाहिँ बिहानको लगभग 9:30को दृश्य है गाइस। यो चाहिँ माइतीघर मण्डला अगाडिको जेएनजी युवा यङस्टरहरूको एकदमै भर्खर सम्मेलन हुँदैछ यो चाहिँ मर्निङमा होइन। अनि सो भव्यका साथ होस् र सफल रहोस् होइन। सो गाइजहरू, अब भिडियो चाहिँ हाल्नु पाइन्छ पाइँदैन थाहा छैन होइन। अब जेएनजी ग्रुप चाहिँ यहाँनिर डेन्जर भइसक्यो, सुरक्षाकर्मीहरू पनि बबाल खटाइसकेछ, अब डेन्जरै भइसकेछ है, देख्न सक्नुहुन्छ। सो बवाल छ बवाल ल। स्याट यतिको चाहिँ युवाको जमत चाहिँ चाहियो है गाइजहरू ल। Wow, nice nice. त्यो गाइजहरू सब फर्काउनु थाल्यो त हौ, यहाँ त के हुँदैछ आज, उल्टो हिँड्दैछ त। यो गाइजहरू फायरिङ हान्नु थाल्यो कि के हो? गाइजहरू यति बेला जडीबुटी चाहिँ एकदमै तहस नहस भएको अवस्था छ है। सब गाडीहरूको बिचो गाइस, सब ब्याक टु ब्याक, अब सबै कोटेश्वर फर्किने, कोही कता जाने है। यो गाडी डढेर ध्वस्त बनाइसकेको छ यार। सो गाइजहरू, यहाँनिर चाहिँ डेन्जर अब पुलिसहरू आइसक्नुभयो है। यहाँ त अब के गर्ने, गाह्रो छ यार, लास्टै द्वन्द्व हुने भयो नेपालमा। जय होस् युवाको, भ्रष्टाचारीको अन्त्य होस्, त्यही भन्दै लाग्यो साथीहरू, सातो बाटोको झडप बाटो चाहिँ म लागिसकेँ है। माहौल त्यहाँ अलिक डेन्जर होला जस्तो लाग्यो, त्यो माहौल डेन्जर हुने बित्तिकै त भागिहाल्ने हो नि त फेरि होइन। अब फेरि अहिले यो पनि बाटो बन्द गरिदियो भने तनाव हुन्छ कि, यस्तो दुईपट्टि नै बन्द हुने खालको बाटोतिर बस्नु हुँदैन हामी, त्यही भएर निस्किहाल्नु पर्ने हुन्छ होइन। सो अब युट्युब चाहिँ खोल्नु चाहिँ हिजो अरे सरी आज मर्निङबाट चाहिँ युट्युब चाहिँ चल्नु चाहिँ चलिरहेछ, फेसबुक पनि चलिरहेछ नर्मल्ली। होप सो भ्रष्टाचार चाहिँ अन्त्य होस् है, त्यही भन्न चाहन्छु म चाहिँ। अब मेन कुरो त त्यही त हो। अब यहाँ पनि झडप सुरु भइसकेछ यार, कहाँदेखि जाने होला यार, अब तनाव सिर्जना भयो त हौ, जानु सकिन्छ कि होला यार। ग्वार्कोमा त्यस्तै छ यार। ओहो सही हो सही हो सही हो, ल हामी चाहिँ भागिहालौँ यार, भागिहालौँ। सो उता पनि नजाउँ यार, उता पनि डेन्जर छ होइन। यहाँदेखि यता चाहिँ बाटो खाली छ नि त, यहाँदेखि यता चाहिँ ट्याक्क। ल गाइजहरू, यहाँ पनि सुरु भयो है। ल यो लगन खेल्न पनि यो एरिया अलिक शान्ति थियो, ब्याक टु ब्याक बनाइसक्यो आर्मीको गाडीलाई। ओहो हो हो, ओहो हो हो, गाह्रो गाह्रो। के हो यार, सिधै हो भाइ, के हो के हो, चलाइदिउँ भन्छ त। तर यहाँ त नबलेको भए हुन्थ्यो, घर नजिक छ, आफूलाई हानि हुने काम चाहिँ नगर्नु होला कृपया साथीभाइहरू है। सो म चाहिँ अब गल्ली गल्लीको बाटो घर लागिसकेँ है। अब खासै आजको दिन चाहिँ उचित होला जस्तो लागेन मलाई, त्यही भएर म चाहिँ अब सेफली रुमतिर लागिसकेँ गाइजहरू। आन्दोलन जारी छ, आन्दोलनमा समर्थन छ है, जारी होस् र सफल रहोस्। जति पनि बित्नु भएको छ उहाँहरूको आत्माले शान्ति पाओस् भन्दै। आगै हालिदियो गाइजहरू।
दमकलहरू आउनु दिँदैन।
TV बन्द जम्मन बत्ती भन आफ्नो।